8 वर्षदेखि उपाधिविहीन रहेको उमेर समूहको नेपाली फुटबल टोली निर्णायक मोडमा पुगेको छ। भारतमा जारी साफ U19 च्याम्पियनसिपमा अबको खेलले नेपालको यात्रा कता मोडिन्छ भन्ने निर्धारण गर्नेछ। मंगलबार नेपालले आयोजक भारतसँग प्रतिस्पर्धा गर्दैछ। यही खेलले नेपाल समूह विजेता बन्छ वा उपविजेताका रूपमा सेमिफाइनल पुग्छ भन्ने तय गर्नेछ। नेपाली पुरुष उमेर समूहको टोलीले अन्तिम पटक सन् 2017मा साफ U18 च्याम्पियनसिपको उपाधि उचालेको थियो। त्यसयता नेपालले उपाधि जित्न सकेको छैन। पछिल्लो 8 वर्षमा नेपाल एकपल्ट मात्र फाइनलसम्म पुगेको छ। त्यो अवसर थियो गत वर्ष काठमाडौँमै सम्पन्न U20 साफ च्याम्पियनसिप, जहाँ नेपालले 8 वर्षपछि उपाधि भिडन्तमा स्थान बनायो। तर त्यो ऐतिहासिक प्रतिस्पर्धामा बंगलादेशसँगको हारले नेपालको उपाधि खडेरी भने कायमै रह्यो। यो पटक नेपाली टोली ती विगतका विफलतालाई इतिहासको पानामा सीमित राख्दै नयाँ युगको सुरुवात गर्ने दाउमा छ। नेपालको नजर उपाधिमाथि मात्र होइन, गत संस्करणको फाइनल हारको बदला लिनु पनि हो। भारतमा जारी साफ च्याम्पियनसिपको समूह ए अन्तर्गत नेपालले एक खेल बाँकी छँदै सेमिफाइनलमा स्थान सुरक्षित गरिसकेको छ। आइतबार राति श्रीलङ्का विरुद्ध 5-0 को शानदार जितसँगै नेपालले अन्तिम चारको यात्रा तय गरेको। त्यस खेलमा सुजन डंगोल, धर्मेन्द्र कुँवर, सुभाष बम, विज्ञान खड्का र लछु थापाले समान एक गोल गर्दै नेपाललाई एकपक्षीय जित दिलाए। अर्कोतर्फ भारतले पनि श्रीलङ्का विरुद्ध 8-0 को विशाल जित निकाल्दै प्रतियोगितामा धमाकेदार सुरुवात गरिसकेको छ। यतिबेला समूह चरणमा भारत र नेपाल दुवैले एक एक खेल जितेका छन्, तर अङ्क तालिकामा गोल अन्तरका हिसाबले भारत अगाडि छ। अब मंगलबारको प्रतिस्पर्धा नै समूह विजेताको टुङ्गो लगाउने निर्णायक म्याच हुनेछ। समूह विजेता बन्न नेपालले भारतलाई हराउनै पर्छ। बराबरी भएमा भारत गोल अन्तरका आधारमा शीर्ष स्थानमा रहनेछ। समूह विजेता बनेमा नेपालले अर्को समूहको उपविजेताको सामना गर्नेछ, जुन तुलनात्मक रूपमा सहज प्रतिद्वन्द्वी मानिएको छ। तर उपविजेता भएमा नेपालले अर्को समूहको विजेता टोलीसँग भिड्नुपर्नेछ, जुन कठिन चुनौती बन्न सक्छ। नेपालका प्रशिक्षक र खेलाडी समूह विजेता बन्ने योजनासहित भारत विरुद्धको खेलतर्फ केन्द्रित छन्। समूह चरणको अन्तिम खेलले केवल सेमिफाइनलको योजना मात्र तय गर्ने छैन, नेपाली टिमको मानसिक तयारी, दबावमा खेल्ने आत्मविश्वास र कडा प्रतिस्पर्धीहरूसँग भिड्ने क्षमता पनि जाँच्नेछ। साँच्चै भन्नुपर्दा आयोजक भारत विरुद्धको खेल नेपालका लागि एक प्रकारको अग्नि परीक्षा नै हो।